किसिमको दबावको वातावरण सरकारले सृजना गरेको दुई तिहाईको दम्ब चाहिँ देखिन्छ।
यो पोलिटिक्स होइन, ओलिटिक्स हो। ओलीलाई आफ्नो दुई तिहाईको गठबन्धन जोगाउनु परेको छ। त्यो गठबन्धन जोगाउनका लागि केही नेताहरूको इगो सेटिस्फाइड गर्नु परेको छ।
सम्पूर्ण साथीहरू, मैले धेरै कुरा भन्नुपर्ने केही पनि छैन। आम नेपाली नागरिकले सबै कुरा देखेकै छन्, बुझेकै छन्। म यति एउटा कुरा चाहिँ भन्न चाहन्छु कि यदि उनीहरूले जस्तै सम्झौता गरेको भए, कुनै सम्झौता गरेको भए सायद सरकार लम्बिन्थ्यो होला, हामीले यो अप्ठ्यारो महसुस गर्नुपर्ने थिएन। तर हामीले कुनै पनि सम्झौता गरेनौँ, कुनै पनि किसिमको सम्झौता गरेनौँ। म सरकारको बाध्यता बुझ्छु, मलाई थाहा छ जुन दिन सरकार ढाल्ने निर्णय भएको थियो त्यसै दिन रविलाई जसरी भए पनि हामी जेलको छौँ, चिन्ता नगर्नुहोस् भन्ने सम्झौता उहाँहरूले गर्नुभएको कुराको सूचना मलाई छ। मलाई केही चिन्ता छैन, मैले कुनै पनि किसिमको अपराध गरेको छैन। यहाँहरू सबैलाई राज्यले गरेको यो दादागिरीलाई डटेर सामना गर्नको निमित्त पनि साहस मिलोस् भन्ने आशा गर्न चाहन्छु।
लाई पर्यो भनेपछि दिने पुर्जी हो। यो त अनुसन्धानको, यो त मुद्दा दर्ता भएको होइन, यो एकदमै अनुसन्धानको लागि मात्रै हो। अब यसमा अलिकति कानुनको सिद्धान्त के हो भनेर बुझ्नुपर्छ कि सबैले। पक्राउ किन गर्ने मान्छेलाई, कहिले किन पक्राउ गर्छ अनुसन्धानको बेला भन्दा दुईटा कारणले। एउटा चाहिँ त्यो व्यक्तिले यदि प्रमाण नष्ट गर्न सक्छ भने पक्राउ गर्ने हो। दोस्रो कुरा त्यो व्यक्तिले चाहिँ भाग्न सक्छ, फरार हुन सक्छ, अनुसन्धानको प्रक्रियामा उसको सहभागिता नहुन सक्छ भन्यो भने गर्ने हो। अब आज हेर्दै गर्दाखेरि रबि लामिछाने न त्यो पदमा हुनुहुन्छ न शक्तिमा हुनुहुन्छ जहाँ उहाँले कुनै मुद्दाका कुनै पनि कुरालाई प्रभाव पार्न सक्ने परिस्थितिमा उहाँ हुनुहुन्न। अर्को कुरा रबि लामिछाने यो देश छोडेर भाग्ने फरार हुने स्थितिमा पनि हुनुहुन्न। यो देशको गरिमामय संसदको सदस्य हुनुहुन्छ, पूर्व गृह र उप प्रधानमन्त्री हुनुहुन्छ। उहाँ फेरि सार्वजनिक रूपमा म आवश्यक परेको ठाउँमा म यो अनुसन्धानलाई सहयोग गर्न आउन तयार छु भनेर सार्वजनिक रूपमा बोलिसक्नु भएको मान्छेलाई जबरजस्ती अनेक किसिमको हत्कण्डा अपनाएर अनेक किसिमको दबावहरू सृजना गरेर अदालतमा पटक पटक गएर त्यो एउटा एक किसिमको दबावको वातावरण सरकारले सृजना गरेको दुई तिहाईको दम्ब चाहिँ देखिन्छ।
अब तपाईँहरूको भूमिका कस्तो रहन्छ? अब भोलिदेखि कसरी अगाडि बढ्नुहुन्छ, रणनीति के हुनसक्छ? अब तपाईँहरूले यसमा चाहिँ नि राजनीतिक एउटा चाहिँ नि जुन दम्बको एउटा आरोप लगाइराख्नु भएको छ, तपाईँहरूको आगामी स्टेप्सहरू के हुनसक्छ?
हामी न्याय र कानुनको प्रक्रिया, प्रहरीको प्रक्रिया, अनुसन्धानको प्रक्रियालाई सघाउँछौँ। त्यो हिसाबले आज पनि हामी अत्यन्त यति धेरै साथीहरू जम्मा हुँदा पनि अत्यन्त स्वाभाविक रूपमा सभापति जानुभएको छ। यहाँ हामीले कसैलाई बाधा अवरोध पुर्याउने, हुलुजुत गर्ने केही प्रयास हामीले गरेनौँ, किनभने हामी कानुनी राज्यको रुल अफ लको लागि हामी लडाइँ गरिरहेको, सुशासनको लागि लडाइँ गरिरहेको पार्टी हो। सो कानुनी प्रक्रियामा हामी सहभागी हुन्छौँ, जहाँ पुलिसलाई, अदालतलाई जहाँ हामीले सहजीकरण गर्नुपर्छ त्यो गर्छौँ। तर सरकार, यो दुई तिहाईको सरकारको दम्बले जसरी एउटा राजनीतिक प्रतिशोध साध्ने प्रयास भइरहेको छ, त्यसको विरुद्ध पनि हामी राजनीतिक लडाइँ पनि लड्छौँ।
भनेपछि आज जुन प्रतिपक्ष दलहरूको तपाईँहरू बैठक बस्नु भएको थियो, त्यो बैठकमा तपाईँहरू स्वयंले पनि भनिराख्नु भएको थियो कि यो रबि लामिछानेसँग पक्राउ हुने या नहुने विषयमा कुनै पनि छलफल भएको छैन भनिरहँदाखेरि र आजकै दिनमा उहाँ पक्राउ परिरहँदाखेरि चाहिँ छलफल चाहिँ त्यही सन्दर्भमा भएको थियो भन्ने बुझ्नु पऱ्यो होइन? अब
होइन, त्यो छलफल आज त भएकै थिएन। त्यो विषयमा, रबि लामिछानेको विषयमा छलफल भएकै थिएन। हामीले विशेष अधिवेशन आह्वान गरेका थियौँ। मलाई लाग्छ आज जुन ढङ्गले सरकार प्रस्तुत भयो, सरकार दुई तिहाई एकतिर भन्दै गर्दाखेरि अत्यन्त डराएको जस्तो अवस्थामा पनि दियो। किन सदन खुल्यो, प्रतिपक्षी दलहरू सङ्गठित भए भने यिनका कर्तुतहरू सदनमा जनताका आवाजहरू जनप्रतिनिधिहरू बोल्नुहुन्छ, हामी उदाङ्गिन्छौँ भनेर आज नै हतारिएर गरेको कारण चाहिँ अत्यन्त हताश चाहिँ हाम्रो प्रतिपक्षी गठबन्धन अथवा प्रतिपक्षीहरू एकै ठाउँमा आएर हामी सत्ताको कमजोरीहरूलाई उदाङ्गो पार्छौँ भन्ने कुराले चाहिँ उहाँहरूलाई हताश चाहिँ सृजना गरेकै भन्ने आकलन गर्न सकिन्छ।
यो पोलिटिक्स होइन, ओलिटिक्स हो। ओलीलाई आफ्नो दुई तिहाईको गठबन्धन जोगाउनु परेको छ। त्यो गठबन्धन जोगाउनका लागि केही नेताहरूको इगो सेटिस्फाइड गर्नु परेको छ।
जो हिजो रबि लामिछाने विरुद्ध प्रमाण छ प्रमाण छ भनेर उर्लिन्थे कुर्लिन्थे, तर राज्यका सारा संयन्त्रहरू लगाएर 3 महिनासम्म संसदीय छानबिन समितिले छानबिन गर्दा पनि व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि कुनै पनि सहकारीमा पार्टी सभापति रबि लामिछानेको कुनै संलग्नता देखिएन। यो मैले दोहोऱ्याइरहनु पर्दैन, संसदीय छानबिन समितिको प्रतिवेदनले त्यो भन्छ। संसदीय छानबिन समितिका सभापति र प्रधानमन्त्री केपी ओलीका व्यक्तिगत विश्वासपात्र सूर्य थापाको स्टेटमेन्ट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँ हामी सबैले उहाँले स्वयं स्वीकार गर्नुभएको छ कि रबि लामिछानेले भने जस्तै माइनोट गरेर हस्ताक्षर गरेर रकम ल्याइएको पनि होइन, रबि लामिछानेले कुनै सही छाप गरेर संस्थागत रूपमा पनि गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएको होइन र व्यक्तिगत रूपमा पनि रबि लामिछानेको नाममा कुनै खाता सहकारीबाट कुनै रकम निकासा भेटिएन भनेर सूर्य थापाले स्वीकार गर्नुभएको छ। मैले दोहोऱ्याइरहनु पर्दैन। तर यति हुँदाहुँदै पनि एउटा नयाँ शक्तिप्रति, एउटा परिवर्तनकारी शक्तिप्रति बदनियत राखेर यसलाई सिद्ध्याउन सकिन्छ कि भनेर, यसलाई कमजोर गराउन सकिन्छ कि भनेर, यसलाई दुरुत्साहन गर्न सकिन्छ कि भनेर जुन प्रकारको पोलिटिक्सको नाममा ओलिटिक्स आज भएको छ, यसको हामी शान्त प्रतिवाद गर्छौँ। आशावादी छौँ। मेरो पार्टी सभापति त हिजो पनि क्लिन चिट लिएर कानुनको बाटोबाट, न्यायिक प्रक्रियाबाट निरूपण गरेर आफूले बुझाएको धरौटी फिर्ता लिएर आउनुभएको होइन चितवनबाट। त्यसकारण हामी विश्वस्त छौँ, रबि लामिछानेको कुनै दोष देखिँदैन। हामीले बुझ्न चाहेको, सोध्न चाहेको यति मात्र हो कि कुन चाहिँ अर्को नयाँ तथ्य खस्यो त अन्तरिक्षबाट, कुन चाहिँ नयाँ प्रमाण भेटियो रबि लामिछाने विरुद्ध? कुनै पनि नयाँ तथ्य प्रमाण भेटिएको छैन। केवल सरकारले आफ्नो राजनीतिक प्रतिशोध साध्नका लागि, दुराग्रह साध्नका लागि कुनै पनि सूचना उपलब्ध नगराई केही नेताहरूको इगो सेटिस्फाइड गर्न र आफ्नो गठबन्धन जोगाउन यो प्रपञ्च गरेको देखिन्छ।
हस्, धन्यवाद छ।
Thank you.
एकछिन।